नमस्कार, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। यदि तपाईले पनि एनटिसी सिम प्रयोग गर्नुहुन्छ र यस सिममा चाहिँ तपाईले डाटा लिनुहुन्छ र तपाईको डाटा सक्ने बित्तिकै चाहिँ तपाईको मेन ब्यालेन्सबाट पैसा काटिन्छ। यो समस्या तपाईहरूलाई पनि छ भने अब चाहिँ एनटिसीले सुविधा ल्याएको छ। यसबाट चाहिँ तपाईको मेन ब्यालेन्सबाट पैसा पनि काटिँदैन डाटा सकेको बेला पनि। सो यो चाहिँ कसरी तपाईले एक्टिभेट गर्ने आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानल पनि सब्स्क्राइब गर्नुहोला। र यहाँबाट मैले चाहिँ आफ्नो मोबाइलमा आइसकेको छु र यहाँबाट डायल प्याडलाई ओपन गर्नुहोला। र डायल प्याड ओपन गरिसकेपछि अब यहाँबाट यसमा क्लिक गर्नुहोला र यहाँ तपाईले डायल प्याडमा डायल गर्नुहोला *44 अनि ह्याच, यति तपाईले लेखेर कलिङमा क्लिक गर्नुहोला। सो यति लेखेर मैले यहाँबाट कलिङमा क्लिक गरेँ। यहाँबाट यस्तो इन्टरफेस आउँछ, एनटिसी सिलेक्ट गर्नुहोला र यहाँबाट चाहिँ तपाईले एकछिन वेट गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसमा यति अप्सनहरू हेर्न सक्नुहुनेछ र यहाँबाट तपाईले 4 नम्बर हेर्न सक्नुहुनेछ। यसमा इनेबल अनि डिसेबल भनेको छ। सो साथीहरू, यहाँबाट अब चाहिँ तपाईले 4 लेखेर सेन्डको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ 4 लेखेर सेन्डको अप्सनमा क्लिक गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र यति तपाईले पनि गर्नुहोला र यति गरेर तपाईको सेन्डको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस र यहाँबाट तपाईले तीनवटा अप्सन हेर्न सक्नुहुनेछ। तपाई अब हेर्नुहोला पहिलादेखि चाहिँ तपाईको एक्टिभेट छ कि छैन। त्यसको लागि यहाँ 3 लेखेर स्ट्याटसको अप्सन हेर्न सक्नुहुन्छ, 3 नम्बरमा 3 लेखेर सेन्ड गर्नुहोला। त्यसपछि सेन्डको अप्सनमा क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुनेछ मेरो चाहिँ डिसेबल रहेको छ। अब तपाईमा डिसेबल छैन भने अब के गर्नुहोला, ब्याक आएर तपाईले यहाँ *44# लेखेर कलिङमा क्लिक गर्नुहोला र एनटिसी सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईको फेरि यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट 4 लेखेर सेन्ड गर्नुहोला। अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। अब यहाँबाट र यसमा चाहिँ तपाईले हेर्न सक्नुहुनेछ तीनवटा अप्सन, डिसेबल, इनेबल र स्ट्याटस। सो यसमा चाहिँ तपाईले अलरेडी चाहिँ तपाईको इनेबल छ भने यहाँबाट चाहिँ तपाईले डिसेबलको अप्सनमा 1 लेखेर सेन्ड गर्नुहोला र यसलाई चाहिँ डिसेबल गर्नुहोला। सो यहाँबाट मैले चाहिँ अब 1 यसमा लेखिदिन्छु र सेन्डको अप्सनमा क्लिक गर्छु। यति गर्नुहुन्छ भने तपाईको चाहिँ मेन ब्यालेन्सबाट डाटा सकेपछि पैसा चाहिँ काटिँदैन। सो 1 लेखेर मैले चाहिँ यहाँबाट सेन्ड गरिदिन्छु, हेर्न सक्नुहुनेछ। सो यहाँबाट हेर्न सक्नुहुनेछ सर्भिस डिसेबल भइसकेको छ। सो साथीहरू, यति गरिसकेपछि तपाईको मेन ब्यालेन्सबाट अब पैसा काटिँदैन। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै भिडियो हेर्नको लागि च्यानल पनि सब्स्क्राइब।